र अघि मैले कुरा गर्दा गर्दै अर्को कुरातिर गएँ, फेरि अर्को नेक्स्ट भिडियो बनाउनु पर्ने भयो। यो फोनको चाहिँ मेमोरी फुल भएको कारणले गर्दाखेरि मेमोरी फुल भइरहन्छ। अनि राम्रो फोन झऱ्यो होइन, झरेपछि यो पनि सबै दशा हो। दशा ग्रहको कारणले फोन झर्छ, एक्सिडेन्ट हुन्छ, गाडी ठोकिन्छ, मर्न बाध्य हुन्छ, मर्छ, यी सब दुर्घटनाहरू हुन्। त जेनजीको कारणले हुने देशमा परिवर्तन गराउनको लागि हो। जेनजी आए, कामहरू फेन्जीले गरे, वाक्क दिक्क नेताहरूबाट भए थिए जनताहरू, त्यही भएर अहिले यो परिस्थिति देखियो। अब चाहियो राजा नै भन्न थाले जनताहरू। जनताले के चाहन्छन् भने राजा नै चाहन्छन्। जनताहरूमा के छ मनस्थिति भने राजा चाहिन्छ, एउटा राजा र यो यत्रो धेरै पार्टी होइन, दल त्यो मिलेर जाओस्, शान्ति दिगो स्थायित्व भनेको छ। हरेक अहिले अफिस अफिसमा कर्मचारी जेनजी लगाइदिउँला नि, फलानु लगाइदिउँला नि, कर्मचारी हो कर्मचारी, अफिसर हुन् अथवा ठुला मान्छे हुन्, उनी आफ्नो काम गर्ने हो। उनले जेनजी लाउने फेन्जी लाउने होइन। ती जेनजीहरूले किन कुनै पनि अफिस जान नपाउने भन्ने छ? हामीले कर तिरेको पैसाको अफिस हो, हामीले कर तिरेर ती सरकारी अफिसहरू छन्। कुनै पनि एउटा मान्छे अलिकति माथिल्लो पोस्टमा गयो भन्दैमा उसले जेनजी लाउने, के लाउने, फेन्जी लाउने, म त फलानु भनेर हिँड्न मिल्दैन। त्यो कानुनले दिँदैन, कसैले रेकर्ड गर्यो भने उसको बदनाम हुन्छ कि हुँदैन। त्यसले गर्दाखेरि यहाँ मान्छेहरू अलिकति प्रतिष्ठा बढे घमण्ड, अलिकति नयाँ ब्रान्डेड लुगा लाए घमण्ड, अलिकति केही देखाउनु पर्छ, छाती सबै नाङ्गो छाती देखाएको हुन्छ। परिस्थिति यो अवस्थामा छ, मान्छेलाई देखाउनु पर्नेछ। म पनि देखाउन सक्थेँ होला, मलाई पनि कसैले राम्रा लुगा ल्याइदिया हुन्छ होला, म पनि राम्रै लुगा ब्रान्डेड लाउन सक्छु, म पनि नसक्ने होइन, होइन त? बुझ्नुभयो नि? कसैसँग माग्न पर्दैन, कसैसँग हात थाप्न पर्दैन। यो समाज यस्तो भएर गएको छ। त्यसैले यसलाई सम्पूर्ण कुरालाई स्थिर र स्थायित्व बनाउनको लागि राजा नै फर्किनुपर्छ। राजा बिना केही पनि हुँदैन। राज संस्था भनेको इम्पोर्टेन्स हो। राजाले मात्रै देश बनाउन सक्नुहुन्छ र राजा र जनता जेनजी अहिलेका सबै मिल्नुपर्छ, एकजुट हुनुपर्छ भन्ने मेरो भविष्यवाणी त छँदै नै छ। यो देश हिन्दू अधिराज्य पनि हुन्छ, राजा पनि फर्किने, भारत पनि हिन्दू राष्ट्र हुन्छ। भारतमा मैले यो पटक पटक भनेको छु है, नरेन्द्र मोदी भन्दा पछाडि प्रधानमन्त्री कम कमै त्यति साह्रो देखिँदैन, त्यहाँ हिन्दू राष्ट्र भइसकेको अवस्था हुन्छ, सैनिक अगाडि बढिसकेको देखिन्छ, सैनिकको अवस्था बढी यताउति वार पार हुन्छ, किनभने वार हुने समय बढी छ, वार हुन लागिरहेको अवस्था छ। सबैतिर विश्व शक्तिशाली राष्ट्रहरू पनि खुसी छैनन्, शक्तिशाली राष्ट्रमा बस्नेहरू पनि खुसी छैनन्। हेर्नुहोस्, बाहिर मेकअप गरेर भित्रको मन कुहिएको भएपछि, मन अपवित्र भएपछि, मन खराब भएपछि, दुर्मुखा भएपछि केही लाग्छ कसैको? केही पनि लाग्दैन। त्यसले गर्दाखेरि हेर्नुहोला, समाज यसरी भ्रष्ट हुँदैछ जताततै। राम्रो मान्छे आहा यो त राम्रो छ होला भनौँ, सङ्गत गर्दै गयो त्यो भ्रष्टाचार हुन्छ। 1000 2000 उसले भ्रष्टाचार गर्दै गरेको हुन्छ, 1-2 उसले कमाइराखेकै हुन्छ, तर ऊ वास्तवमा भ्रष्टाचार विरोधी म काम गर्छु भनेर स्ट्याटस लेख्छ, ऊ आफै ठग हुन्छ। एउटा अपराधीले छोरी मार्छ, बलात्कार गर्छ, एउटा 60 वर्ष पुगेको मान्छेले ऊ है खै गर्छ, राम राम छोरी कता गइन् होला भन्छ, खोज्छ, राम राम यस्तो भयो भन्छ, अलिकति परिवारलाई थोरै थमथमाउँछ पनि, तर आज आएर 2-3 महिना पछाडि ऊ नै हो हत्यारा भनेर प्रहरीले पत्ता लगाउँछ। अपराधीहरू भ्रष्टाचारीहरूले म राम्रो हो भन्छ, स्ट्याटस ठोक्छ, भ्रष्टाचार विरुद्ध भन्छ, तर उसैले 1000 2000 भ्रष्टाचार गरिरहेको हुन्छ। त्यो क्याम्पस कलेजमा गएर हेर्नु न, सर्टिफिकेट प्रमाणपत्र कसैको दिनु पर्यो भने 1-2 हजार हालिदिएपछि 1500 दिएपछि त्यहाँ डकुमेन्ट्स के हुन्छ जान्छ, फरवार्ड हुन्छ, त्यस्तो गर्छ। त्यस्तो गर्ने मेरै आँखाले मैले दुनियाँको देखेको छु, दुनियाँको सुनेको छु। भ्रष्टाचार त यतिसम्म गर्दा रहेछन् कि हेर्दा मुखुन्डो, हेर्दा सोझो, केही छैन जस्तो देखिन्छ, तर भित्र भित्रै गए गुज्रेको छ। मान्छेको समाज, मान्छेले समाजमा त्यो सही मान्छेलाई चिन्दैन, कुरा राखेर आवाज बोल्नेलाई चिन्दैन। ल मेरो आवाज बोलौँ न, 100 हजारवटा मिडियाहरू आउँछ, र मलाई केही परोस् न, हजारवटा मिडियाहरू आउँछ, आइलाग्छ नि। यहाँ फेक मान्छेको पछि, ढोङ्गीहरूको पछि, भ्रष्टाचारीहरूको पछि लाग्ने समाजले गर्दाखेरि समाज यो स्थितिमा छ। आज कोही कोही मानिसहरू पीडित पीडितै छ, माथिल्लो ठाउँमा पुग्ने माथि आफ्नै ठाउँमा छ, त्यो अर्को अर्कै ठाउँमा छ। यात्रा हो यो, यात्रा गर्दै जाँदा बीच बाटामा अनेक खण्डका मानिसहरू भेटिन्छन्। देश दुर्घटनामा गएको तिनी मान्छेलाई थाहा हुँदैन, उनी कमाउने मात्रै जान्छन्, दौडी नै रहेका छन्, रमाइरहेका छन्। उनलाई आफ्नै घर किन्नु छ, आफ्नै बनाउनु छ, आफ्नै ठुलो हुनु छ, आफै धनी हुनु छ, उसलाई प्रगति अझै गर्नु छ। त्यहाँभन्दा बाहेक मैले अरू देखिनँ।
हेर्नु होला साथीहरू। त्यसले गर्दाखेरि यो परिस्थिति, यो जमाना, यो समाज, यो समुदायलाई ठिक पार्नको लागि जेन्जी होइन, नियम कानुन कडा आउनुपर्छ। जेन्जी त हामीहरू नै छौँ। मैले एक्लै आवाज उठाएर 20औं वर्षदेखि केही पनि भएन नि। ती भाइ बहिनीले के गर्नुन् बिचरा, पढ्न आएका बच्चा बालबच्चाहरू, नैतिक ज्ञान छैन, नैतिक शिक्षा छैन। यहाँ पढेकाले यहीँ रोजगार पाओस्, यहीँ कल कारखाना होस्, यहीँ उद्योग धन्दा होस्, यहीँ खोलियोस् वर्षमा दुई चारवटा उद्योग धन्दा, यहीँ बस्छ नि सबै। सबले कम्प्युटर पढ्नेले कम्प्युटर पढ्छ, होटेलहरूमा काम गर्न पाओस्, नर्सिङहरूले नर्स गर्न पाओस्, डक्टरहरूले यहाँ डक्टर पढ्छ 2-3 करोड खर्च गरेर विदेश जान्छ, 20-50 हजार कमाउँछ, यहाँ भए 20,000 15, 20, 30 हजार एउटामा होला, त्यो पनि धेरै भयो। दुई चार ठाउँले भ्याइ नभ्याइ बिरामी हेर्नुपर्छ। अब हामी आफै बिरामीहरू होल बडी चेक गर्न जान्छौँ, हामीलाई 20-50 हजार नर्मली ठिक पार्नुपर्छ। केले गर्ने त? गरिबले फ्रीमा उपचार गर्न पाओस्, गरिबको छुट्टै हस्पिटल त्यो होस्, निम्न वर्गका, उच्च वर्गका, सबै वर्गका मान्छेले चाहिँ उपचार गर्न पाउने गरेर हस्पिटल राजा महेन्द्रको पालामा चाहिँ यति धेरै देशभरि हस्पिटल बनिएका छन्। यति धेरै हस्पिटलमा उपचार हुनुपर्ने हो। सरकारीमा नगएर प्राइभेटमा छ। हामी प्राइभेटमा लाखौँ खर्च गर्छौँ, तर सरकारीमा जाँदैनौँ, केही पनि गर्दैनौँ। पुलिस हस्पिटल छन्, सशस्त्र हस्पिटल छन्, सेनाहरूको हस्पिटल छ, अर्को हस्पिटल छ सरकारी, सारा छ नि। हामी केही देख्दैनौँ। हामी उता राम हरि गोविन्दले खोलेको कुनै हस्पिटल छ, प्राइभेट हस्पिटल छ, हामी त्यसमा दौडी दौडी जान्छौँ, हामी त्यसैमा उपचार गर्छौँ, हामी लाखौँ त्यहाँ बुझाउँछौँ, हाम्रो सारा सम्पत्ति जान्छ, सकिन्छ, तर रोग पत्ता लाग्दैन। हेर्नुहोस्, पानी खान छोडियो, पानी रुच्दैन, खाना रुच्दैन, खानाको कुरा त्यस्तै छ। हेर्नुहोस्, अब विषादीहरू आएका छन्, आफ्नो गाउँघरको खान छोडियो, गाउँघरको छैन, किनेको उत्यहाँ छ, बासी सडे गलेको हामी खान्छौँ, किनेको कहिलेदेखिको त्यो खाजा भन्छौँ, खान्छौँ। कतिपय विद्यार्थीहरू पनि रोगाइसके, किडनीमा स्टोन छ भन्छन्, पेटमा के भयो भन्छन्, के स्ट्रोक भयो भन्छन्, कसले के भन्छन्, के अर्को के भन्छन्। हेर्नुहोस्, ब्लड क्यान्सर भन्छन्, खानाकै कुरा हुन्। चाउमिन भन्छ, कहिलेको बासी थियो कि, चाउचाउ भन्छ होइन। यो खालको स्थितिले गर्दा बरु घरको बिहानको बेलुका खानु, बेलुकाको बिहान खानु, तताएर खानु, त्यो त बरु आफसे चाहिँ ताजा भयो नि। विदेशमा देखियो एक हप्तादेखिको पकाएर ठुल्ठुलै मान्छेहरूले पनि खान्छ, खानुपर्छ। अहिले रोग लाग्यो तर धेरै बासी खानु हुँदैन। यो कुरा बिहानको बेलुका, बेलुकाको बिहान त मिल्यो नि। अब कतिपयले वारवारी मलाई चाहिँ अन्न फाल्न मन लाग्दैन, भएको कुरा यति यति पकाए पनि रहि नै हाल्छ। अब तताएर भए पनि खानुपर्ने स्थिति हुन्छ। माताजी हो, मैले खानु मिल्दैन भन्न मिल्दैन, म ठुलो हुँ, मलाई अन्नले सराप्छ, अन्न माताले सराप्नुहुन्छ। हेर्नुहोस्, अन्न बिना त आमा जस्तै हो। त्यो बच्चालाई दुध खान आमा भएन भने त्यो बच्चाको मृत्यु हुन्छ या खान नपाएर मर्छ। त्यस्तै हो, अन्न बिना हामी बाँच्न सक्दैनौँ, अन्न बिना ती जीव जनावरहरू बाँच्न सक्दैनन्, सबैको सहारा हो। फेरि त्यसो माताजी भन्दा छक्क नपर्नु होला, अन्नको माया गर्नुहोला, रक्षा गर्नुहोला, एक एक दानो टिप्नुहोला, अन्नले सराप्नेछ। तपाईँले त्यो अन्न एक एक दाना छर्नुभयो भने तपाईँलाई कहिल्यै सुख हुँदैन। जतिवटा गेडा छर्नुभयो त्यतिवटा तपाईँको अलक्षिणी, त्यति वर्ष तपाईँले दुःख भोग्नुपर्छ र तपाईँ रुँदै बस्नुपर्छ, मुखमा माड लाग्दैन। त्यसैले एउटा एउटा दानो पनि चाहे श्रीमानका घरमा गएर होस्, चाहे माइतमा होस्, चाहे साथीका घरमा होस्, एउटा दानो त्यो मात्रै होइन, पानी पनि सानो खोल्नु न, पानी पनि धर्र नपार्नु न, खलललल पार्ने बानी त्यो पनि बन्द गर्नु न। तपाईँको घरमा आफै शान्ति हुन्छ, तपाईँको घरमा आफै स्थिर हुन्छ, तपाईँको घरमा आफै परिवर्तन हुन्छ। घरमा जब अन्न फाल्नुहुन्छ तब कलहहरू बढ्दै जान्छन्, झगडाहरू बढ्दै जान्छन्। कसले गाली गर्यो, कसले के गर्यो म त्यता लाग्दिनँ, कसले के भन्छ म त्यता लाग्दिनँ। तर तपाईँहरू आफै बिग्रिराख्नु भएको छ, आफैले घरमा अलक्षिणा लगाइराख्नु भएको छ, बुझ्नुभयो? त्यो सिनो कति दिनको मासु खानुहुन्छ तपाईँ, तर तपाईँलाई बासी भात खायो भन्ने तपाईँलाई चिन्ता छ। मरेको सिनो खानुहुन्छ, तर मलाई बिहानको बेलुका, बेलुकाको बिहान खाएर मलाई पाप लाग्दैन। मलाई अन्नले सराप्दिनन् भनेर अन्न मातालाई रक्षा गरेको। त्यो सब्जी किन्नलाई मैले 400 रुपियाँ दिएर एक झोला आउँदैन। हामी सहज ठाउँमा छैनौँ, यहाँ खानु नपाउने दुःख छ, काम नगर्दा खान पाइँदैन। कसले ल्याएर दिन्छ? तपाईँले मलाई दिनुहुन्न, अर्कोले मलाई दिँदैन। त्यसले गर्दाखेरि यो स्थिति छ। आफ्नो रक्षा आफैले गरौँ, आफ्नो सुरक्षा आफैले गरौँ। एक्सर्साइज गर्ने ठाउँमा एक्सर्साइज गर्नुहोला। अब म जस्तै बिहानभरि हेर्ने, रातभरि हेर्ने अनि बिहानभरि ढिलो उठ्ने त पक्कै कोही पनि हुनुहुन्न होला। मैले पनि सुधारिरहेको छु। भर्याङमा भए पनि तल माथि तल माथि 20 चोटि, आज 30 चोटि, भोलि 40 चोटि, अर्को 50 चोटि आँगनमा छतमा उफ्रिए त पुग्यो होइन।
भाडामा बस्नेहरूले त एक्सर्साइज गरिरहेछ, सबै कुरा म्यानेजमेन्ट गरिरहेछ, किनिरहेछ, ल्याइरहेछ भने त हामी त आफ्नो घरमा त जे गर्न सकिन्छ, यसो एक्सर्साइज गर्नु पायो, यस्तो यस्तो गरेर पहिला खेलिन्थ्यो, अहिले त सबै कुरा सकियो डोरी लगाएर। त्यो पनि एउटा इम्पोर्टेन्स रहेछ। त्यसले पनि ज्यान दुखेको, ढाड दुखेको, किडनी सम्बन्धीको स्टोन त्यसले पनि काम गर्दो रहेछ। अब हामी त आफ्नै बनाएको खाने, भरिसक अहिलेका बालबच्चाहरू ओछ्यानमै खाने, तल नआउने, ओछ्यानमै खाने, ओछ्यानमै बस्ने, त्यस्तै छ। अझ एटेच बाथरुम चाहिन्छ, त्यही टोयलेट हुनुपर्छ अहिलेका भाइ बहिनीहरूलाई, अहिलेका मानवहरूलाई। त्यसले गर्दाखेरि यो स्थिति छ। धेरैभन्दा धेरै आदरणीय दर्शकहरू, राजा बिना देश रहँदैन र भारतले पनि यो देशलाई पक्का राजा चाहिन्छ, राजा भयो भने मात्रै स्थायित्व हुन्छ, धर्म चाहिन्छ, धर्म बिना अब सबै मान्छे मुस्लिम कन्ट्री देख्नुभयो, क्रिस्चियन कन्ट्री देख्नुभयो, मुस्लिमहरू कति बहादुरी भएर हिँडेका छन्। हाम्रो हिन्दूको बाहुल्यता पनि धेरै नै छ। पश्चिमाहरूले थिचिसके, मिचिसके, हामी हिन्दू भोलि वाद विवाद भएर यहीँ भाइ भाइ दिदी भाइ यहीँ लडाइँ युद्ध केही पनि नहोस्, यो मेरो शुभकामना छ र मनोकामना पनि छ। यो तपाईँले ख्याल गर्नुहोला। माता सविता आचार्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर हेरेर कस्तो लाग्छ कमेन्टभित्र कमेन्ट गर्नुहोला र कस्तो खालको भिडियो बनाउँदा हुन्छ त्यस्तै भिडियो सोध्न सक्नुहुन्छ। आजभोलि म युट्युबमा त्यति दिँदिनँ किनभने अलि दुब्लो दुब्लो देखा पनि छ, अनि यो अनुहार देखाउँदै के युट्युबमा आउनु भन्ने हुन्छ के मान्छेहरूलाई। अब देख्दा पनि ओहो के भएछ माताजी त कति बिरामी, कस्तो खाँदै नखाएको, किन खाँदै खाँदैन, के भयो भन्ने चिन्ता पनि छ तपाईँहरूलाई। म देख्छु धेरै म्यासेज आएको छ युट्युबको उसमा पनि, म्यासेजमा पनि हैन, धेरै मोबाइलमा पनि, वाट्सएपमा पनि, भाइबरमा पनि टन्नै म्यासेजहरू आएको छ। म अहिले अलिकति आराम र 5-7 दिनमा बल्ल बल्ल खाना खाने, वास्तवमा नरिवल पानी मात्रै खाने छ, त्यो नखाए पनि चमक त छ नि, अनुहारमा देख्नु भएको छ, केही नखाएर मर्न लागेको त होइन, तागत पनि छ। नरिवल पानी खान्छु, बदाम खान्छु, अमलाहरू खान्छु, घाममा पनि बस्छु, एकछिन एक्सर्साइज पनि गर्छु। अब जाडो भयो भनेर जति सुतो त्यति घाम झुल्किने गरी सुतेर पनि हामीले आफ्नो शरीर बिगार्दैछौँ। यो शरीर बिगारेर हामी रोगी बन्दैछौँ, रोगी बनाउँदैछौँ। यो कुरालाई तपाईँले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। र कतिपय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई थाहा छ, विश्वास गर्नुभएको छ मलाई, करोडौँ मान्छेको विश्वास छ। म कसैलाई विश्वासघात दिँदिनँ, कसैलाई धोकाबाज दिँदिनँ, कसैलाई धोका दिँदिनँ। बोल्ने मान्छे मसँग बोलिरहोस् होइन, रिसाउने रिसाउँदै गर्छ नि त्यसलाई पनि फकाउन, त्यस्तो खालको मान्छे हुँ म। मलाई कसैलाई भन्नु केही पनि छैन। कुरामा कुरा डिस्कस पऱ्यो भने भनिन्छ, तँ र म बोलिएला, ए तिमीले यस्तो गरेको छौ मैले यो गरेँ भनिन्छ होला, आफ्नो ठाउँमा छ। तर कसैसँग त्यो कुस्ती खेल्न, झगडा गर्न, बाज्न हामी सक्दैनौँ र आउँदैन पनि, र मुख छाड्न पनि आउँदैन। अब आइमे मान्छे, बुहारी भइसकेका मान्छे, गुरु मानेर माता गुरुहरूलाई त मुख छाडेको मेरै कानले एउटा केटीको यति अपशब्द सुने, त्यो रेकर्ड अहिले पनि मसँग छ भनेपछि तपाईँ आफै बुझ्नुहोला होइन, हामीभन्दा धेरै सानो मान्छेले त्यति धेरै त्यस्तो अपशब्द बोल्छ होला, त्यो केटी त्यस्तो बोल्छ होला भनेर कसैले पनि सोच्न सक्दैन। जबकि त्यो बोली कहाँबाट त्यस्तो बाढी आयो, मकै भुटे जसरी। त्यस कारणले गर्दा यस्ता खालका पतित मान्छेहरू छन्, यस्ता खालका समाजमा चाहिँ एकदम घटिया चाहिँ बेहोरा भएका मानिसहरू छन्, आफ्नो स्वार्थ पुरा गरेर कसैलाई नगन्ने मान्छेहरू छन्। आज गन्दैन भोलि रुँदै फर्किएर आउने दिनहरू मैले प्राय देख्छु। मिति नै गनेर दिने पनि मैले धेरैको दिएको छु, म दिन पनि सक्छु, तर कसै दुनियाँको नाम भनिराख्नु मलाई जरुरी छैन। त्यस्ता फटा, त्यस्ता फ्रड मानिसहरूले भनेका ती शब्दहरू मेरो कानमा गुन्जिरहन्छ। म अरू नचिनेकाले भनेर त मलाई मतलब छैन, चिनेर केही महिना केही वर्ष सङ्गत गरेका, 1-1.5 वर्ष सङ्गत गरेका मान्छेको शब्द सुन्दाखेरि त त्यो त मान्छे नै होइन, थुक्न मन लाग्ने के, त्यस्तालाई त छी भन्न मन लाग्ने होइन। त्यस्ता मान्छेको भविष्य, त्यस्ता मान्छेलाई आशीर्वाद दिने, त्यस्ता मान्छेलाई ल ल ल यो यो भन्ने जरुर देखिँदैन, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि त्यस्ता मान्छेसँग सङ्गत गर्ने, त्यस्ता मान्छेसँग घोलमिल हुने, त्यस्ता मान्छेको वाहवाती गर्ने, त्यस्ता मान्छेको फोटो राख्ने, त्यस्ता मान्छेलाई सार्वजनिक गर्ने। म त सार्वजनिक मान्छे हुँ, त्यो झारपातहरूलाई त कसैले पनि चिन्या हुँदैन। त्यस्ताको फोटो भिडियो भाइरल बनाएर त्यसलाई चर्चामा ल्याउनु पनि जरुरी छैन। त्यस्ता पतित मान्छेहरूको सङ्गतै बढी नगर्नु। खराब मान्छेको सङ्गत गर्नु भयो भने तपाईँ सकिनुभयो, पतनै हुनुभयो तपाईँ। र मिलेको सम्बन्ध नि कोही कसैको नदेखाउनु होला, यसले पनि तपाईँलाई चाहिँ एकदमै उ बनाउँछ। मेरो बाहिरबाट अमेरिकाबाट फोन आयो, मैले धेरै जसो अब भिडियो प्राय केही न केही एउटा दुईटा टिप्सहरू ल्याउने छु, तर तपाईँले कमेन्ट चाहिँ मलाई गर्नुहोला कि यस्तो भिडियो बनाइदिए हुन्थ्यो भनेर। अब कतिपय कुरा दिमागमा के भइरहेछ, अघि दिउँसो के देखियो, मान्छेहरू कस्ता भेट्यो, त्यही अनुसारका भिडियोहरू पनि बन्ने गर्छन्।
त्यस कारणले कहिलेकाहीँ यस्ता कुराहरू, बाधा अवरोधहरू, अप्ठ्याराहरू आइलाग्छन्। मान्छेलाई सधैँ राम्रो हुन्छ भनिँदैन। ग्रह चल्छ, विश्व नेपालभरि नै ग्रह चलिरहेको अवस्था छ, विश्वभरि नै छ भनेपछि कुनै गुनासो नगर्नुहोला, आफ्नो काम निरन्तर गर्नुहोला। चिन्ता दिने, तनाव दिने, स्ट्रेस दिने मान्छेहरूका चाहिँ हरेक रेकर्डहरू राखेर ती मान्छेलाई कारवाही गर्ने ठाउँमा कारवाही गर्नुहोला, अर्को ठाउँमा भगवान्ले नै सजाय दिनुहुन्छ। छिटै देखिन्छ नै, पर्खेर बस्नुपर्छ, हेर्नुपर्छ, वेटिङ गर्नुपर्छ। त्यस्ता मान्छे धेरै छिटो देखिन्छ। त्यसैले मैले चाहिँ कतिपय खराब मान्छेसँग चाहिँ ब्लक नै गर्ने, खराब एकदम त्यसको इरिटेसन हुने, त्यसको भाइबबाट नराम्रो आउनेलाई चाहिँ मैले ब्लकै गर्ने गर्छु। तर मेरो कारणले कोही कसैको मन दुखेको भए माफी चाहन्छु। मैले कतिजनालाई नचिनेरै एउटा जाबो कमेन्टका भरमा होइन ब्लक गरिदिउँ, यो मान्छे त मलाई मन परेन भनेर गरेको भए पनि माफी चाहन्छु। तर जथाभावी युट्युबमा, जथाभावी फेसबुकको पेजमा गएर, जथाभावी फेसबुकमा गएर कमेन्ट गरेर स्ट्रेस तनाव दिने काम चाहिँ बन्द गर्नुहोला। यही नै हो मेरो बिन्ती, बिसाउनु पर्ने कुराहरू यही नै हुन्। अन्य कुराहरू पनि म आउने नै छु। देशमा दिगो स्थायित्व रहनको लागि हिन्दू राष्ट्र र राजा नै हो। त्यसका लागि जनताको जनमत बढेरै जान्छ, जनताहरू एकजुटै हुन्छन्। अझै समय भनेको फागुनको 22 सम्म, भदौ 22 देखि फागुनको 22 सम्म अझै उथलपुथल परिवर्तनमा मान्छेहरूलाई उल्टा कामतिर लगाइदिने, सुल्टा होइन एकदम गलत गलत बाटोतिर लगाइदिने, झगडा विवाद बनाइदिने, एकदम एउटा झगडा समस्याहरू सङ्कटहरू गराइदिने खालको चाहिँ अझै समय छ। सचेत रहनुपर्छ, सजग रहनुपर्छ। मेरो यही नै हो तपाईँहरूलाई बिन्ती। यति नै भन्दै म माता सविता आचार्य तपाईँबाट छुटिन्छु। हस्त, नमस्ते।